नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघका अध्यक्ष नैनसिंह महरले पदबाट राजीनामा दिनुभएको छ। आफ्नो कार्यकालको थप गरिएको पछिल्लो समयावधि पनि सकिएको उल्लेख गर्दै नेविसंघका अध्यक्ष महरले सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा सभापति शेरबहादुर देउवालाई राजीनामा पत्र बुझाउनु भएको हो। नेविसंघको 12औं महाधिवेशन सम्पन्न गर्न सहयोग गर्नुको साटो पार्टीका नेताहरूबीच नै खिचातानी हुन लागेपछि आफूले पदबाट राजीनामा दिएको पनि अध्यक्ष महरले जानकारी दिनुभयो। सोमबार सभापति देउवालाई राजीनामा बुझाउनु अघि उहाँले पत्रकार सम्मेलन गरी समयावधि सकिएकाले आफूले पदबाट राजीनामा दिएको स्पष्ट पार्नुभयो। उहाँले आफूले राजीनामा दिएपछि संघको 12औं महाधिवेशन सम्पन्न गराउन पार्टी नेतृत्वलाई सहज हुने विश्वास पनि व्यक्त गर्नुभयो।
करिब करिब महाधिवेशनको उन्मुखमा नेपाल विद्यार्थी सङ्घ पुगिरहेको सन्दर्भमा अहिले नेपाल विद्यार्थी सङ्घको समयावधि सकियो, माघ 2 गते सकियो। माघ 2 गते पार्टीले अर्को व्यवस्था नहुन्जेलसम्मका लागि भन्यो, त्यो व्यवस्था अहिले लिङ्गरिङ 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 हुँदै आजका अवस्थामा छ। यस कारणले आज चाहिँ जुन यो पछिल्लो समयावधि थपका विषयलाई लिएर नेताहरूका बीचमा जो खिचातानी, जो मैले अन्तर्द्वन्द्व देखेँ, बाहिर हामी सुनिरहेका छौँ, नेताहरूको जो केन्द्रीय हाल चालु केन्द्रीय समितिलाई कन्सल्टेन्सी भन्छ, कब्जियत जो भएको छ, त्यो कब्जियत हटाउनुका लागि मेरो राजीनामाले सहयोग गर्छ जस्तो मलाई लाग्यो। रोग नलागोस् भन्ने मलाई विश्वास छ, रोग नलाग्ला। त्यस कारणले नेपाली काङ्ग्रेस पार्टी मेरो राजीनामापछि मलाई धेरै नेताहरूले आरोप पनि लगाएका छन् ग्रुपिजम भो सङ्गठनमा, मेरो राजीनामापछि, मैले दिएको राजीनामापछि मलाई हेर्न मन छ नेपाली काङ्ग्रेस पार्टी बिना विवाद अगाडि बढ्छ कि बढ्दैन, बढ्नुपर्छ, मेरो राजीनामाले त्यसलाई सहयोग गर्नुपर्छ।
गत भदौमा महर नेतृत्वको नेविसंघको कार्यकाल सकिएको थियो। त्यसपछि थप गरिएको समय पनि माघ 2 गते सकिएपछि सभापति महराले वैधानिकतामाथि प्रश्न उठ्ने भन्दै पदबाट राजीनामा दिनुभएको हो। उहाँले राजीनामा दिने क्रममा सोभियो निर्वाचनमा सङ्घलाई पहिलो स्थानमा पुर्याएको, राष्ट्रियता सम्बन्धी आन्दोलनलाई नेतृत्व दिएको लगायतका आफ्ना कार्यकालको मुख्य उपलब्धि रहेको पनि बताउनुभयो। काङ्ग्रेसभित्र नेविसंघको महाधिवेशनको मिति तय गर्ने विषयमा पनि विवाद रहेको छ। सोही विवादका कारण सङ्घको 12औं महाधिवेशन अझै पनि अन्यलमा रहेको छ। अध्यक्ष महरमाथि सो महाधिवेशन समयमै सम्पन्न नगरेको आरोप लाग्दै आएको थियो।
Do like and subscribe Kendrobindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrobindu. Keep loving and keep supporting. Thank you so much.